नमस्ते। हामीलाई हाम्रो बा आमाले जस्तै माया गर्ने, पर्यायको खण्डमा सम्पूर्ण जिम्मेवारी उठाउने, पढाउने, बढाउने, हुर्काउने, अगाडिका बाटाहरू देखाउने, हाम्रो दुःख सुखमा एक कदम पनि पछि नहटी साथ दिने हाम्रा दिदीबहिनीहरू हुन्। हाम्रा दिदीबहिनीहरूलाई बा आमा पछिको दोस्रो अभिभावक पनि मानिन्छ। भनिन्छ नि, दिदीबहिनी भएको घर सधैँ उज्यालो हुन्छ। दिदीबहिनीले माया गर्ने दाजुभाइले कहिले पनि दुःख पाउँदैनन्। र म 40-42 वर्षको उमेरमा छु। 40-42 वर्षको उमेरसम्म मेरो जीवन भोगाई लामो भयो, थुप्रै कुराहरूको अनुभव भयो। 40-42 वर्षको उमेर भनेको म 80 वर्ष बाँचेँ भने चाहिँ मेरो मध्यान्तरतिरको उमेर हो। र म वैदेशिक रोजगार अन्तर्गत लामो समय करिब 12 वर्ष इजरायल बसेर फर्केको हुँ। इजरायल बस्ने क्रममा त्यहाँ मेरा नेपाली चेलीबेटीहरूसँग धेरैसँग सङ्गत भयो। कतिपय दिदीहरू हुन्थे, कतिपय बहिनीहरू भन्थे, कतिपय साथीहरू थिए, मेरै उमेरका साथीहरू पनि थिए। त्यस क्रममा हामीहरू घर व्यवहारको कुरा गर्थ्यौँ, कामको दुःख सुख सार्थ्यौँ, भविष्यका योजनाहरू सुनाउँथ्यौँ। मुख्यतः खास गरेर आफ्नो नेपालतिरको अवस्था के छ, हामी के गर्दैछौँ, कसको लागि बसिरहेका छौँ, इजरायल के को लागि काम गरिरहेका छौँ, यस्तै विषयमा कुराकानी हुन्थ्यो। त्यस क्रममा मैले केही नेपाली चेलीबेटीहरू कतिपय विवाहित र कतिपय अविवाहित भेटेँ। अविवाहित चेलीहरू कतिपय मेरै उमेर सरहका थिए भने कतिपय मभन्दा साना थिए। अनि उनीहरूले चाहिँ आफ्नो नेपालमा रहेका आफ्ना दाजुभाइ र उनीहरूका सन्तानप्रति एकदमै धेरै धेरै गरिरहेका थिए। उनीहरूले नेपालमा रहेका आफ्ना दाजुभाइको लागि घर बनाइदिने, जग्गा जमिन जोडिदिने, आफ्ना दाजुभाइका सन्तानलाई युरोप, अमेरिका, क्यानाडा, अस्ट्रेलिया जस्ता देशहरूमा पठाउँथ्यो। म बेला बखत उनीहरूलाई सोध्थेँ, उमेर पनि गइसक्यो, अब बिहे गर्ने उमेर भएन र किन ढिला गरेको? उनीहरू भन्थे, हेर राम, मेरो नेपालमा धेरै जिम्मेवारी छ, धेरै ठुलो जिम्मेवारी छ, मेरो दाजुको लागि यो गरिदिनु छ, मेरो भाइको लागि यो गरिदिनु छ, मेरो भदा भदैनीको लागि यो गरिदिनु छ, म त्यो जिम्मेवारीबाट भाग्न सक्दिनँ। अनि भोलि पर्सि बुढेसकाल लाग्छ, बिहे हुँदैन, दुःख पाउला, कसले हेर्छ? हेर, मलाई मेरा दाइका, मेरा भाइका छोराछोरीले हेरिहाल्छन् नि। यदि उनीहरूले हेरेनन् भने पनि उनीहरू मैले गर्दा सुख पाए, राम्रो ठाउँमा पुगे, राम्रो भविष्य बनाए भने म त्यसमै खुसी हुन्छु। मलाई त्यो कुरा सुनेर उनीहरूप्रति बडो सम्मान जाग्थ्यो, बडो आनन्द हुन्थ्यो। अनि म आफ्ना दिदीबहिनीहरू पनि सम्झिन्थेँ। मेरा लागि पनि मेरा दिदीबहिनीहरूले धेरै गर्नुभएको छ, धेरै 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 धेरै, जुन म यो शब्दमा बयान गर्न सक्दिनँ। दिदीबहिनीहरूले चाहिँ आफ्नो दाजुभाइको लागि कलेजो दान दिएका, एउटा मृगौला दान दिएर बचाएका थुप्रै उदाहरणहरू छन्। बालगायिका, दोहोरी गाउने बालगायिका कमला घिमिरे सानै उमेरकी छिन्, 15-16 वर्षको होला सायद उनको उमेर। उनको एउटा भिडियो इन्टरनेटमा अहिले खुब भाइरल भएको छ। उनले भनेकी छिन्, मैले मेरो भाइको लागि एकदमै धेरै गर्नु छ। मैले त्यो कुरा सुने, त्यो भिडियो हेरेँ, के हामी दाजुभाइहरू हाम्रो दिदीबहिनीहरूको लागि कहिले यसरी सोध्छौँ? कहिले हामीले भनेका छौँ मेरो दिदीको लागि, मेरो बहिनीको लागि मैले धेरै गर्नु छ? कतिपय अवस्थामा माइती घरमै बसेका दिदीबहिनीहरू पनि हामीलाई घाँडो हुन्छन्। उनीहरू कति छिटो हाम्रो घर छोडेर गइदिए हुन्थ्यो होला भनेर हामीहरू सोध्छौँ। साँच्चीकै हाम्रा दिदीबहिनीहरू, हाम्रा चेलीबेटीहरू महान छन्। उनीहरूको छातीभित्र हामी दाजुभाइहरूको लागि विशाल हृदय छ, जहाँ हमेसा दाजुभाइहरूको माया बसिरहेको हुन्छ। उनीहरूले हामी दाजुभाइहरूबाट केही चाहँदैनन्, थोरै माया चाहन्छन्, त्यति हो। बदलामा उनीहरूले सधैँ हामी दाजुभाइहरूको लागि दिइरहन्छन्, त्याग गरिरहन्छन्। यस्ता भगवान रूपी हाम्रा दिदीबहिनीहरूलाई माया गरौँ, सम्मान गरौँ।